नौ राष्ट्रिय खेलकुद अन्तर्गतको एथलेटिक्सको 100 मिटर महिला दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेकी छिन्। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा सरस्वतीले 12.13 सेकेन्डको राष्ट्रिय कीर्तिमानी समय निकाल्दै स्वर्ण जितेकी हुन्। सरस्वतीले लुम्बिनीकी निशा चौधरीले हिट चरणमा बनाएको कीर्तिमान भङ्ग गरेकी हुन्। स्वर्णपछि सन्तोषीले इन्जुरीका बावजुद आफूले स्वर्ण जितेको खुसी व्यक्त गरिन्।
मैले यति लङ माइलेज गर्न पाइरहेको थिइनँ, सबैलाई थाहा छँदैछ। मेरो चाहिँ अलिकति टप फर्ममा गएपछि इन्जर्डहरू धेरै आउँछ। लकिली सुनिल गुरु, रघु गुरु र विदेशी कोच हुनुभएको भएर म एथलेटिक्समा टिकिरहेको छु, किनकि कि त इन्जर्ड भयो भने कि चाहिँ बाहिर बस रेस्ट गर, कि जति सक्छौ धेरै नै गर भनिन्छ। तर गुरुहरूले चाहिँ मेरो कन्डिसन हेरेर त्यही अनुसार ट्रेनिङ दिनुभयो। आज नेसनल रेकर्ड एटेम्प गर्न सक्ने क्यापेबिलिटी थियो, बट लाइफ र रनिङ भनेको सेम हो, अप्स एन्ड डाउन हुनसक्छ। यदि फुल्ली प्रिपेयर छैन भने सक्छु भनेर अघि जानुहुन्न, जुन पनि एक्सिडेन्ट हुनसक्छ। अनि त्यस कारणले गर्दा केही त्रुटिहरू छ मेरो लेगमा, र यही लेगले नै कुद्दैछु, तर पनि कमजोरीहरू छ, त्यसलाई ध्यानमा राखेर नत्र मेरो ब्रिदिङ ठिक छ, सबै ठिक छ, बट लेगले जतिखेर पनि धोका दिन सक्छ। जस्ट कन्ट्रोल कन्ट्रोल भनिरहेको थिएँ धेरैचोटि, अगाडि जाऊ भनेको थियो माइन्ड र मनले, लेगले don't hurry up भन्दै थियो। त्यसकारण म सन्तुष्ट छु, आज मेडलको लागि मात्र कुदेको थिएँ।